काठमाडौँको व्यस्त सडक चाबेल पार गर्दै गोपीकृष्ण हल भएर नेपाल बीमा समिति चोकैमा रहेको एउटा मासु पसलमा तपाईँले मान्छेहरूको अत्यधिक भिड देख्न सक्नुहुनेछ। अझ शनिबार त खुट्टा राख्ने ठाउँसम्म पनि पाइँदैन। त्यही भिडलाई छिचोल्दै भित्र पस्दा त्यहाँ एकजना मान्छे मासु काट्न, जोख्ने र पैसा गन्न भ्याइ नभ्याइ व्यस्त थिए। उहाँ हुनुहुन्थ्यो मासु व्यवसायी दुर्गा प्रसाद ढकाल उर्फ ढकाल बाजे। 2020 साल खोटाङको खोटाङ बजार वार्ड नम्बर 4मा जन्मिनुभएका दुर्गा प्रसाद ढकाल परिवारका साइला छोरा हुन्। उहाँले सुरुवातमा खोटाङ बजारमा नै सानो मासु पसल खोलेर 3 वर्ष काम गर्नुभयो। मासु पसलका साथै सानो रेस्टुरेन्ट पनि खोल्नुभयो र सुरुमा त बाहुनको छोरा भएर त्यो काम गर्न एकदम असजिलो भएको थियो रे। तर काम गर्दा ठुलो सानो नहुने, बरु पैसा मनग्गे हुने, अरू पेसाभन्दा व्यापार व्यवसायमा फाइदा हुने र मासु जसलाई पनि चाहिने हुँदा त्यो व्यवसाय गरेको रे। बिस्तारै खोटाङमै एउटा सानो घर बनाउन पनि सफल हुनुभएछ। पछि त्यो घर रु 3 लाखमा बेचेर 2062 सालमा उहाँ नेपालीहरूको सपनाको सहर, देशको राजधानी काठमाडौँ छिर्नुभयो।
मेरो नाम चाहिँ दुर्गा प्रसाद ढकाल हो। मेरो जन्म खोटाङ जिल्लाको खोटाङ गाविस वडा नम्बर 4। अनि त्यसपछि अब खेती किसानको बच्चा, बुवा आमा खेती किसान गर्ने। अनि म चाहिँ व्यापार गर्ने सिलसिलामा काठमाडौँ आएँ होइन। काठमाडौँ आउँदै गर्दा खसीको व्यवसाय गर्न मन लाग्यो। त्यसपछि खसी ल्याएर बेच्दै जाँदै आउँदै जाँदै आउँदै गरेँ। त्यसपछि अब व्यापारै यहीँ बसेर गर्छु भनेर खसी काट्न सुरु गरेँ। त्यतिखेर अलिअलि जान्थ्यो, त्यस्तो धेरै जाने होइन, अलिअलि 2-4 किलो जान्थ्यो। हप्तामा एउटा काट्थेँ। अनि गाउँ गाउँ घर घरमा पुर्याउनु लान्थेँ, घर घर पुर्याउनु लान्थेँ। लाँदा लाँदै लाँदा लाँदै पछि अनि यही पसल खोल्यो। यो भएपछि अलि राम्रो भयो। धेरै उ गरियो नि, अब किराना गरियो, तरकारी गरियो, फलफुल गरियो, लास्टमा अनि मासुको व्यवसाय गर्न थाल्यो। त्यसपछि अहिले राम्रै भएको, अब सबैलाई दुई चारजनालाई रोजगार पनि भएको, अब ठिकै छ। घर खर्च यताउति टर्दै घर सबै बनाइयो। अब यस व्यापार गर्दाखेरि बाहिर जानु नपर्ने रहेछ भन्ने अनुभव भयो मलाई, र अरू युवाहरूलाई पनि नजाऊ भन्ने मेरो भनाइ हो।
यो मेरो भाइको पसल हो, मासु पसल ढकाल बाजेको। मेरो भाइको पारी छ र मेरो वारी खाजा घर हो। अनि त्यो एकदम चलेको, एकदम राम्रो अनि हाइजेनिक मासु पसल। अनि उसले पहिलादेखि सुरुदेखि नै एउटा खसी काट्दै काट्दै अहिले दिनमा 10वटा खसीसम्म जान्छ र शनिबार 20-25वटा खसी जान्छ। अनि यहाँ कोटेश्वरदेखिको कलङ्की अनि मनमैजू साटो बाटोदेखिको मासु लिन यहाँ आउनुहुन्छ। राम्रो भएर बोसो रहित एकदम सबैभन्दा राम्रो भएर चाहिँ आउँछ। र त्यसको अगाडि ठ्याक्क मेरो पनि एउटा खाजा घर छ, ढकाल बाजेको खाजा घर भनेर एउटा रेस्टुरेन्ट खोलेको छु मैले। म दाइ हो, ऊ र भाइ हो।
ढकाल बाजेको पसलमा जम्मा गरेर 8 जना काम गर्ने मान्छे छन्। उहाँको दैनिक व्यापार एकदम राम्रो छ। महिनामा उहाँले 2 लाख माथिसम्मको फाइदा गर्नुहुन्छ। उहाँको पेप्सीकोला, गोङ्गबु, कपन मार्ग गरी जम्मा मासु पसलका 4वटा शाखा रहेका छन्। यो व्यवसायमा लागेको मात्र आज करिब 17 वर्ष भयो। मेहनतको फल मिठो हुन्छ भन्ने उदाहरण बनेका छन् खोटाङका ढकाल बाजे। 54 वर्षीय ढकाल मासु बेचेर 2वटा घर बनाउन सफल भएका छन् र एक छोरा एक छोरीलाई राम्रो शिक्षा दिन सकेका छन्।
कस्टमरहरू कति फोनबाट बुक गर्नुहुन्छ अनि हिँड्दै आउनुहुन्छ, बाइक लिएर टाढा टाढादेखि कलङ्की, कोटेश्वर, बालकुमारी कता कतादेखि, बत्ती सुतली, पुतली सडकदेखि आउनुहुन्छ। अनि त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ। मैले व्यवहार पनि राम्रो गरेको हुनाले र सामान पनि राम्रो दिएको हुनाले उहाँहरू कष्ट गरेर टाढादेखि आइरहनु भएको छ।
ढकाल बा भन्नुहुन्छन्, हामी श्रममा विश्वास गर्ने मान्छे, श्रम गरेरै बाँच्यौँ, श्रम गरेरै मर्छौँ। यदि तपाईँ पनि आफ्नो सफलताको कथा हाम्रो पार्टी उद्यमशील शिक्षा मार्फत देश विदेशभर भिडियो मार्फत पुर्याउन चाहनुहुन्छ वा कुनै व्यवसाय सुरु गर्न सोचाइमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्नेछौँ। हाम्रो पार्टी उद्यमशील शिक्षा केन्द्र, काठमाडौँ। फोन 9861292336। हाम्रो पार्टी।